समाधान आयोगसँग गएर त्यहाँ चाहिँ हामी छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउनु पर्यो भनेर मै नै चाहिँ पहिलो चरणमा दिव्य गेवाली हुनुहुन्थ्यो र त्यतिखेर कसैले सोर्स फोर्स लगायो, कसैले के गर्यो, मैले चाहिँ तपाईँले जसरी पनि दिनुपर्छ भने भइसकेपछि हामी लगभग दोस्रो चरणमा हामी पऱ्यौँ। परिसकेपछि हामीले यो गोदावरी नगरपालिकामा चाहिँ 4 जना सर्वेक्षक र अरू चाहिँ अमिनहरू पनि राख्यौँ, 4 जना अमिन। ती अमिनहरू राखिसकेपछि अब चाहिँ जम्मै तथ्याङ्क लिनको लागि जम्मै फारमहरू वडाहरूमा चाहिँ फारमको प्रति फारमको चाहिँ हिसाबले त्यो प्रविष्टिकर्ताहरूलाई हामीले त्यहाँ अगाडि बढायौँ र फारम हाम्रो माझमा जम्मै 12 वडाको फारमहरू उपलब्ध भयो र त्यो इन्ट्री गर्ने सवालमा हामी लागिराखेका थियौँ। तर इन्ट्री गर्दा गर्दै विडम्बना यो देशको सरकार चेन्ज हुन पुग्यो। किनभने हामीले के सोचेका थियौँ भने पहिलो चरण गरिसकेपछि गोदावरी नगरपालिकामा 12 वडामा अझै सर्वेक्षक र अमिन थपेर 12 वडामा एकैचोटि काम सञ्चालन गर्ने र अनि यो माघमा हामी सम्पूर्ण चाहिँ यो लाल पूर्जा नभएका सम्पूर्ण चाहिँ जो हामीले काम गरिरहेका छौँ सम्पूर्ण चाहिँ दाजुभाइहरूको चाहिँ हातमा लाल पूर्जा दिने उद्देश्यले हामी अगाडि बढिराखेका थियौँ। अनि सरकार चेन्ज भयो, सरकार चेन्ज भए आयोग विघटन भयो, आयोग विघटन भएपछि त्यत्तिकै कति महिनासम्म खाली रह्यो। खाली रहेपछि अस्ति चाहिँ अब ल आउनु पर्यो, अब यो चाहिँ ल अब संस्था गर्नु पर्यो भनिसकेपछि हामी त्यहाँ पनि गयौँ। म र बसन्त सर पनि, को तपाईँ हो कि को हो सर गएको अस्ति? ए अर्को गयो, खड्काजी गए। म र खड्काजी त्यहाँ गएर हामीले चाहिँ संस्था गऱ्यौँ। संस्था गर्दाखेरि अब यो संस्था चाहिँ हामीले गऱ्यौँ, तर हामीसँग चाहिँ प्राविधिक छैन, दक्ष प्राविधिकको आवश्यकता पर्दछ। अहिले पनि प्राविधिक एउटै उहाँ हुनुहुन्छ चाहिँ हाम्रो वीरेन्द्र सिंह, उहाँ पहिले पनि गोदावरी नगरपालिका बसेर जानुभयो, अहिले अधिकृत हुनुहुन्छ उहाँ नापी शाखाको। र अब हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ, किनभने तपाईँहरूले यता आइदिनु पऱ्यो, हाम्रो यो चाहिँ अब विगतका राखेका चाहिँ सर्वेक्षकहरू लोकसेवामा नाम निकालेर गइसके, तपाईँ यहाँ आएर जसरी पनि गरिदिनु पऱ्यो भनिसकेपछि उहाँलाई आएर उहाँले चाहिँ ठिक छ, म आफ्नो समय चाहिँ जति दिन सक्छु ल लाग्छु भनेर उहाँहरूले चाहिँ टिम खट्नु भएको छ। टिमलाई चाहिँ सहज बनाउने वातावरण र टिमलाई चाहिँ एकदमै कन्ट्रोल गर्ने वातावरण जो चाहिँ उहाँहरूको हातमा छ।
विशेष गरी 5 नम्बरवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि म बधाई दिन चाहन्छु। तर हाम्रो काँधमा बधाई सँगसँगै चाहिँ जिम्मेवारी थपिएको छ। भोलि पर्सि यो कामलाई अगाडि बढाउँदाखेरि चाहिँ अब आजदेखि भोलि पर्सि हुँदै निरन्तर अगाडि बढाउँदाखेरि अघि वडा अध्यक्षज्यूले पनि धेरै कुरा जोड्नु भएको छ। यहाँहरूलाई दिएको निस्सा डकुमेन्टहरू चाहिँ सबै उपलब्ध गराएर यहाँहरूको घरको अगाडि कहाँदेखि कहाँसम्म हो भन्ने कुरा राम्रोसँग यहाँले नापजोक गराउनु भयो भने भोलि त्यसमा क्लियर हुन्छ, भन्नाले समस्या आउँदैन। फलानाका पालामा फलानाले गर्दा यस्तो भयो भन्ने कुरा भोलि समस्या त उत्पन्न हुँदैन नि त। हो, त्यही भएर त्यो कुरामा चाहिँ यहाँहरू सबैजना सतर्क भइदिनु हुनको लागि म सम्पूर्ण आदरणीय यहाँ बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्र मेरो आग्रह हो, अनुरोध हो, होइन, अपिल हो। यहाँहरूले चाहिँ आफ्नो जग्गाको ठाउँमा आफै जम्मा भएर चाहिँ उपस्थित भएर चाहिँ काम गर्ने हाम्रा भाइहरूको टिम छ, उहाँहरूलाई सहयोग गरिदिनु भयो भने यो काम छिटो छरितो हुने हो। नभए यहाँहरू आउनु भएन, बिचमा किचरो भयो, विवादित रह्यो भने यो काम ढिलो हुन्छ। र अब चुनाव नजिकै छ, वैशाख 30 गते, यहाँहरू सबैलाई थाहा छ, चुनाव मुखैमा आइसक्यो। तर काम ढिलो भयो भने चाहिँ अझ फेरि हामीले पाउने लाल पूर्जाहरू त्यो कामहरू सबै ढिलो हुन्छ। त्यही भएर यहाँहरूले सजिलो बनाइदिनुहोस्, ताकि यहाँहरूले सजिलो बनाइदिइसके पछाडि हाम्रा भाइहरूले यहाँ आएर काम गर्न सकुन् र यो काम छिटो छिटो भएर रफ्तारमा भएर चाहिँ हामीले पाउने सुविधाहरू हामी सबैले पाऊँ र भोलि यहाँहरूले के भन्नुहुन्छ भने हाम्रो काम भयो भने यहाँहरूले खुसी हुन सक्नुहुन्छ। नभए काम सुरुवात आजबाट गर्ने, तर यो अलिकति ढिलासुस्ती भयो भने त हामीले त्यो लाल पूर्जा त पाउँदैनौँ। हो, त्यसका लागि चाहिँ यहाँहरूले सहयोग गरिदिनुको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु।
जो हामी धेरै वर्षदेखि यो जग्गालाई ओगट्दै बस्दै आएका थियौँ र हामीले आफ्नो जग्गा हाम्रो जग्गा भन्ने आफ्नो स्वामित्व ग्रहण गर्नुको निम्ति हामीले धेरैपल्ट चाहिँ कुराहरू उठाइराख्नुहुन्थ्यो। तर आज चाहिँ हामी त्यो जमर्को गरेर चाहिँ हामी आज त्यो आफ्नो जग्गा आफ्नो नाममा गर्ने हामी प्रयत्न गरिराखेका छौँ। र यसमा उहाँहरूको टिमलाई यो टोलवासीहरूले चाहिँ के सहयोग चाहिने हो, तपाईँहरूको सुझाव सल्लाह बिना उहाँले मात्रै काम गर्न सक्नु हुँदैनन्। तपाईँहरूले उहाँलाई चाहिँ अप्ठ्यारो परेको ठाउँमा चाहिँ सुझाव सल्लाह दिने, तपाईँहरू बस्ने, छलफल गर्ने, त्यो पनि भयो भने वडालाई भन्ने, हामीले आउनुपर्ने हामी पनि आउँछौँ। त्यस कारणले गर्दाखेरि उहाँलाई सहयोग कुन चिजको सहयोग चाहिन्छ तपाईँहरूले चाहिँ पूर्ण रूपमा सहयोग गर्नुभयो भने छिटोभन्दा छिटो चाहिँ काम हुन सक्छ। त्यसैले अस्तिको तपाईँलाई दिएको जुन फारम भरे बेलाको निस्सा होलान्, त्यो निस्सा ल्याउने, आफ्नो जमिनमा उभिने। यदि कोही मान्छे अहिले यहाँ नहुन सक्छ, विदेशमा होला, कोही इन्डियातिर होला, कहीँ हुन सक्छन्, त्यस्तो अवस्था भएको पनि उहाँको जग्गालाई चाहिँ जस्ताको तस्तै उहाँको जग्गा देखाएर तपाईँले नापिदिनु भयो भने भोलि चाहिँ पूर्जा लिने बेला त मान्छे आउनै पर्ला। त्यस्तो अवस्था भए पनि त्यो मान्छे छैन भने ननाप्ने होइन कि त्यो उहाँलाई चाहिँ यो फलाको जग्गा भन्ने किसिमले तपाईँले चाहिँ त्यो गरिदिनुपर्छ। भोलि धेरै पहिलाका धेरै उसमा छन् मान्छे नभएका, त्यो जग्गा चाहिँ आफ्नामा नापेका धेरै उदाहरणहरू छन्। त्यसैले त्यो लफेडा काम हुने काम चाहिँ नगरिदिनु होला। तपाईँहरूले त्यसरी सहयोग गर्नुभयो भने पक्कै पनि छिटो छरितो यो काम सम्पन्न हुनेछ भन्दै म गोदावरी नगरपालिका मेयर साहब व मेयर साहबलाई पनि वार्ड नम्बर 5 लाई चाहिँ पहिलो चरणमा छनौट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै।
मेरो नाम वीरेन्द्र सिंह, म सर्वेक्षक। म अहिले धनगढी नागरिक कार्यालयमा कार्यरत छु। यता यो गोदावरी नगरपालिकामा काजमा केही दिनलाई यो जग्गा सुकुम्बासी अथवा यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र तथा अव्यवस्थित बसोबासीको जग्गा नापजाँच गर्न सहयोगको लागि नगरपालिकाले काजमा मगाएर म काजमा आएर यता काम गरिरहेको छु। मसँग अहिले तत्काललाई 10 जना अमिनहरू छन् फिल्डमा खटेको, म बाहेक एकजना सर्वेक्षक साथी छन्। अब यसमा गोदावरी नगरपालिकामा काम गर्नलाई 3वटा मेसिनहरू छन्, यस्तो किसिमको टोटल स्टेसन 3वटा मेसिनहरू छन्। 3वटा मेसिनबाट अब हाम्रो कति एक महिनामा हामीले लगभग लगभग 10 देखि 30 हेक्टरको एभरेजमा 30 हेक्टर खुल्ला ठाउँमा भयो 30 हेक्टर, घना बस्तीको ठाउँमा हामीले 10 हेक्टर चाहिँ मासिक प्रगति दिनुपर्ने, नाप्नुपर्ने हाम्रो लक्ष्य हुन्छ। त्यो अनुसार हामीले त्यहाँसम्म सबै फिल्ड बुकदेखि लिएर नक्साहरू, हार्ड कपी, सफ्ट कपी सबै तयार गर्नुपर्छ। फिल्ड मात्र नभएर अब यसमा गर्ने सबै डकुमेन्टहरू पनि तयार गरेर सक्नुपर्ने हुन्छ। हामी त्यही लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। अहिले तत्काललाई हामी पोइन्ट कायम गर्नु सुरु, आजदेखि हामी पोइन्ट मात्र कायम गर्दैछौँ। लगभग यो एरियामा मात्र हामीले 9वटा पोइन्ट कायम गर्नुपर्ने देखिएको थियो। मैले हिजो अस्ति आएर यहाँ फिल्ड रेकी गरेको थिएँ। 9वटा पोइन्ट कायम गर्न हामीलाई 4-5 दिन लाग्छ। त्यसमा पोइन्ट क्यालकुलेसन गरेर कोर्डिनेट निकाल्नुपर्छ प्रत्येक पोइन्टहरूको। त्यसपछि हामी लगतै यहाँ अरू सबै डिटेलिङहरू, सबै जनताको जग्गाहरू सिमाना अनुसार छुट्याएर नाप नक्सा गर्ने हामी सुरु गर्छौँ।